यो दृश्य जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको हो। कास्की जिल्ला प्रहरीले पक्राउ गरेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई विगत 3 दिनदेखि रूपन्देहीमा ल्याएर बयान लिने क्रम चलिराखेको छ। आज तेस्रो दिन हो। तेस्रो दिन पनि बयानका निम्ति जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा तयारी भइरहेको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट रवि लामिछानेको नाममा ऋण प्रवाह भएको देखिएको छ र त्यो रकम रवि लामिछानेकै खातामा जम्मा भएको भनेर प्रतिवेदनहरूमा उल्लेख छ। प्रहरीको प्रतिवेदनमा पनि त्यही अनुसारले मुद्दा चलेको छ। रूपन्देहीमा इलाका प्रहरी कार्यालय बुटोलले मुद्दा चलाएको हो र यसको विषयमा अनुसन्धानका निम्ति रवि लामिछानेलाई 3 दिनदेखि रूपन्देहीमा राखिएको छ र यतिखेर जिल्ला सरकारी वकिल कार्यालयमा बयानका निम्ति तयारी भइरहेको यो दृश्य तपाईँहरूलाई हामी देखाइराखेका छौँ। प्रहरी प्रशासनको तर्फबाट सुरक्षाको व्यवस्थापन कडा पारिएको छ। दिनभर जसो लामिछानेका समर्थकहरूले प्रदर्शन गर्ने गरेका छन् भने यहाँ यसरी सुरक्षा व्यवस्था मजबुत पारिएको छ। खास गरेर लामिछानेले सञ्चारकर्मीहरूलाई देख्ने बित्तिकै केही कुराहरू भन्ने र बोल्ने गरेका कारणले गर्दाखेरिमा त्यो विषयमा खास गरेर प्रहरी प्रशासनले अलि बढी सजगता अपनाएको देखिन्छ। यो अनुसन्धानको विषय हो, अनुसन्धान चलिरहेको छ र यसको विषय न्यायालयको विषयले टुङ्ग्याउनेछ। न्यायालयमा गइसके पछाडि प्रहरीले अभियोजन गरेको मुद्दा सरकारी वकिल कार्यालयले बयान लिइसके पछाडि जिल्ला अदालतमा पेश गर्नेछ र त्यसैको आधारमा यो प्रकरणमा रवि लामिछाने मुछिएका हुन् वा होइनन् भन्ने विषय टुङ्गो लाग्नेछ। यतिखेर चाहिँ तयारी भइरहेको छ। अब एकैछिनमा रवि लामिछाने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा आउनुहुनेछ। उहाँलाई 2 दिनमै फिर्ता गर्ने तयारी थियो भनेर भनिएको थियो। यद्यपि लामिछानेले 2 दिनसम्म मङ्गलबार र बुधबार गरेर करिब 13 घन्टा उहाँहरूले बयान दिनुभएको छ र त्यो बयान अझै सकिएको छैन र आज पनि दिनभरि तेस्रो दिन हो। आज बिहिबारको दिनमा पनि दिनभर जसो नै बयान चल्नेछ। यतिखेर जिल्ला सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रास्वपाका सभापति रवि लामिछानेलाई ल्याउने तयारी भइरहेको छ र अहिले सुरक्षा व्यवस्था जिल्ला सरकारी वकिल कार्यालयमा कडा पारिएको छ। यहाँले यो दृश्य देख्न सक्नुहुन्छ। अब एकैछिनमा उहाँलाई बयानका निम्ति यो कार्यालयमा प्रवेश गराइनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ र यहाँले देख्न सक्नुहुन्छ जिल्ला सरकारी वकिल कार्यालयको यो भागबाट रवि लामिछाने बयानका निम्ति भित्र छिर्नुहुनेछ। लामिछानेले मङ्गलबार बयान दिए पछाडि यही बारदलीबाट उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, बाघलाई फोहोरमा थुन्दैमा स्याल हुँदैन भनेर। त्यस पछाडि चाहिँ अलि बढी प्रहरीले सतर्कता अपनाएको हो। यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। अब केही बेरमै उहाँ आउँदै हुनुहुन्छ र रवि लामिछानेलाई बयानका निम्ति जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही ल्याइएको छ। यो प्रहरीको गाडी गएको छ र यस पछाडि यहाँले देख्न सक्नुहुन्छ, यसैमा रवि लामिछानेलाई ल्याइएको छ। दर्शकले रवि लामिछानेलाई तेस्रो दिनको बयानको निम्ति ल्याइएको हो। रवि लामिछानेलाई अहिले यसरी भित्र प्रवेश गराइएको छ। सुरक्षा घेराबाट उहाँलाई लगियो। आज एकदमै धेरै प्रहरी परिचालन गरिएको थियो। उहाँको अनुहार पनि निकै कम देखियो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा तेस्रो दिनको बयानका निम्ति रवि लामिछाने प्रवेश गर्नुभएको छ। ठ्याक्कै 10 बजेर 28 मिनटमा उहाँको प्रवेश भएको। रवि लामिछानेमाथि सुप्रिम बचत तथा ऋण सहकारीबाट रकम अपचलन गरिएको अभियोगमा रूपन्देहीमा मुद्दा चलिराखेको छ र यसैको लागि बयान लिनको निम्ति जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा उहाँलाई 3 दिनदेखि बयान लिइराखिएको छ र आज अन्तिम दिन पनि हुनसक्छ र धेरैभन्दा धेरै सवालहरू सोधिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ।
यसको अनुसन्धान जिल्ला अदालतबाट यसको फैसला हुनेछ, बयान पछाडि मुद्दाको रूपमा अगाडि बढ्नेछ।